प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कर्णालीमा मुख्यमन्त्री रोजगार कार्यक्रम अलपत्र, योजना छनौटमा ढिलाइ, बेरोजगारी कायमै। 8 वर्षको अन्तरालमा फेवातालको आकार 1619 रोपनी घट्यो, नाप जाँचमा संलग्न रहेकाहरूको विश्वसनीयतामै प्रश्न। रूपन्देहीमा बौद्धिक अपाङ्गता भएका व्यक्तिलाई जालझेलमा पारी 6 करोड पर्ने जग्गा बिक्री, गाउँपालिका र मालपोतका कर्मचारीको संलग्नता। र पर्यटकीय गन्तव्य बन्दै चितवनको पटिहानी, आर्थिक गतिविधि फस्टाउँदै। नमस्कार, यी थिए प्रदेश विशेषका आजका सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
Karnali प्रदेश सरकारले छोटो अवधिका लागि रोजगारी सृजना गर्ने गरी ल्याएको मुख्यमन्त्री रोजगार कार्यक्रम अलपत्र परेको छ। बेरोजगारलाई लक्षित गरिएको कार्यक्रम कार्यान्वयनका लागि स्थानीय तहले योजना छनौट गर्न ढिलाइ गरिरहेका छन् भने स्थानीय बासिन्दा मजदुरी पनि नपाएर भौतारिरहेका छन्।
बेरोजगार तथा कोरोना भाइरस संक्रमणको कारणले स्वदेश तथा विदेशमा रोजगारी गुमाएका युवा लक्षित आफ्नो गाउँ आत्मनिर्भर बनाऊ भन्ने अभियानका साथ मुख्यमन्त्री रोजगार कार्यक्रम अघि सारिए पनि कार्यान्वयन हुन सकेको छैन। प्रदेश सरकारले पुसको पहिलो साता कार्यक्रम सञ्चालनका लागि 18 वर्षदेखि 59 वर्ष उमेर समूहका बेरोजगार व्यक्तिको विवरण पठाउन भने पनि 79 मध्ये करिब 18 स्थानीय तहले मात्रै पठाएका छन्। स्थानीय स्तरमा रोजगारी, आय आर्जन तथा आधारभूत विकास निर्माण गरिने योजना छनौटमा स्थानीय तह अलमलमा छन्। तर कार्यक्रम कार्यान्वयनमा ढिलाइ हुँदा कोरोना महामारीबाट रोजगारी गुमाएर गाउँ फर्किएकाहरू मजदुरीका लागि भारततिर लर्को लागिरहेका छन् भने बाँकी बेरोजगार युवा रोजगारीका लागि भौतारिएका छन्।
बिहान बेलुका काम गरेर खाने ठाउँ चाहियो र त्यो काम त्यो किसिमका कम्पनीहरू हुनु पऱ्यो, कम्पनी भएको ठाउँ। किनकि हामी बिहान बेलुका कति इन्डिया गरेर हाम्रो छोराछोरी पढाउनु परेन, अब लेखाउनु परेन।
अन्तिम चौमासीमा गएर चाहिँ योजनाको चाहिँ तपाईँ चाहिँ अख्तियार दिने, त्यसपछि आएर तपाईँ काम नभएर चाहिँ योजना सम्पन्न गर्ने एउटा सिस्टम छ। त्यसो भएले मलाई के लाग्छ भने मुख्यमन्त्री रोजगार कार्यक्रम भनेको विशेष गरेर यस्तै गरिब विपन्न र आधारभूत मान्छेहरूको निमित्त चाहिँ तय गरेको कार्यक्रम हो। तर यो कार्यक्रमको लागि मात्र कार्यक्रम भएको छ र तपाईँले यसलाई ठोस रूपमा चाहिँ निर्णायक ठाउँमा चाहिँ यसको चाहिँ एजेन्डा चाहिँ अगाडि बढिरहेको छैन।
प्रदेश सरकारले मुख्यमन्त्री रोजगार कार्यक्रमका लागि चालु आर्थिक वर्षमा 3 अर्ब 80 करोड बजेट विनियोजन गरेको छ। स्थानीय तहहरूले हालसम्म सडक निर्माण तथा मर्मत, सिँचाइ कुलो, विद्यालय भवन लगायतका साना आयोजना छनौट गरी पठाएका छन्। कार्यक्रम कार्यान्वयनका लागि प्रत्येक वडामा 33 देखि 40 लाखसम्म बजेट छुट्याइएको छ। हालसम्म स्थानीय तहले छनौट गरेका 2100 को हाराहारीमा योजना प्रदेशमा आइपुगेका छन्। अझै कतिपय स्थानीय तहले पठाउन बाँकी छ। यता प्रदेश सरकारले कार्यक्रम कार्यान्वयन व्यवस्थित बनाउन लागि केही ढिला भएको मुख्यमन्त्रीको भनाइ छ।
धेरै ठाउँमा खातै नखोलेको स्थिति छ। बेरोजगारहरूको लिस्ट चाहिँ पठाऊ, तलबाट प्रत्येक वडा वडाबाट छिटो पठाऊ भनेको छ। अहिलेसम्म तपाईँको त्यो लिस्ट पनि आएको छैन। को हुन् त बेरोजगार, कसले काम गर्ने भन्ने कुरा सबभन्दा पहिला हामी थाहा पाउनु पऱ्यो नि त। कसले रोजगारी पायो, कति दिन रोजगारी पायो, एकजना व्यक्तिले कति पैसा पायो भन्ने कुराको त त्यो प्रकारको चाहिँ हामीलाई त सूचना जानकारी थाहा पाउनु पऱ्यो नि त सरकारले पनि, जसले काम गराएको। त्यो भावनालाई अलिकति व्यवस्थित ढङ्गबाट लैजाउँ भन्ने चाहिँ अलिक ढिलो भएको चाहिँ।
आर्थिक वर्षको 8 महिना बित्नै लाग्दा समेत बेरोजगारको विवरण, योजना छनौट र स्वीकृतिमा दुई तहका सरकार अलमलमा छन्। अर्कातिर बेरोजगार युवा मजदुरीका लागि भौतारिरहेका छन्। स्थानीय र प्रदेश सरकारले जति सक्यो छिटो कार्यक्रम कार्यान्वयन गर्न तदारुकताका साथ लाग्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
स्थानीय तह र प्रदेश सरकारले कर्णालीमा जतिसक्यो छिटो मुख्यमन्त्री रोजगार कार्यक्रम कार्यान्वयन गर्न आवश्यक छ। फागुन 11 गते बसेको संघीय मन्त्री परिषदको बैठकले फेवातालको क्षेत्रफल निर्धारण गरेको छ। तालको 4 किल्ला निर्धारण, सीमाङ्कन तथा नक्साङ्कन गर्न बनेको समितिले तयार गरेको अध्ययन प्रतिवेदनलाई सरकारले पारित गरी सार्वजनिक गरेको हो। सार्वजनिक प्रतिवेदनमा तालको क्षेत्रफल 8 वर्षको अन्तरालमा 1619 रोपनी घटेपछि अध्ययन प्रतिवेदनमाथि विज्ञहरूले प्रश्न उठाएका छन्।
2069मा तत्कालीन सरकारले फेवातालको क्षेत्रफल 12,874 रोपनी 2 आना 3 पैसा रहेको ठहर गरेको थियो। तर नयाँ समितिको प्रतिवेदन अनुसार यसै हप्ता सरकारले फेवातालको क्षेत्रफल 11,255 रोपनी 11 आना 1 पैसा कायम गरेको छ। दुई फरक प्रतिवेदनमा फेवातालको क्षेत्रफल बितेको 8 वर्षमा 1619 रोपनी घटेको देखाइएको छ। पछिल्लो क्षेत्रफलको विश्वसनीयतामाथि यसअघि नापजाँचमा संलग्न रहेका व्यक्तिले प्रश्न उठाएका छन्।
प्राविधिक टिमले सत्य तथ्यपूर्ण रूपमा ल्याएको रिपोर्टलाई आधार नबनाई यो लाल पूर्जा भएको त छोडिदिउँ भनेर अहिले भन्नु भनेको के हो? म प्रश्न गर्न चाहन्छु। त्यसैले अझै छलफल गर्नुहोस्, अझै अध्ययन गर्नुहोस्।
पछिल्लो प्रतिवेदन अनुसार फेवातालको चार किल्ला पूर्वमा ड्यामसाइट, पश्चिममा मोरेबगर, उत्तरमा खपौदी चङ्खपुर, बीचको दम्किलो र दक्षिणमा चिसोपानी रानीवन कायम भएको छ। प्रतिवेदनमा तालको मुहान हर्पन र अधेरी खोलाले पुरेको धेरैजसो भूभाग नसमेटिएको आरोप छ। मुहानबाट प्रतिवर्ष 1,59,553 मेट्रिक टन लेदो तालमा जम्मा भई पुर्याउने क्रम बढेकोले पुरिएको भूभाग पनि तालकै क्षेत्रफलमा राखिनुपर्ने विज्ञको तर्क छ।
1,59,553 मेट्रिक टन प्रत्येक वर्ष हर्पन र यसका सहायक खोलाहरूले बगाएर ल्याउँदाखेरि त्यो पुरिनाको कारणले गर्दाखेरि यदि त्यही रेटले पुरिँदै गयो भने त 287 वर्षमा त यो ताल सबै पुरेर सकिन्छ।
2031मा फेवा बाँध भत्किएर नयाँ बाँध बनेपछि फेवाको 1692 रोपनी जग्गा स्थानीय 950 जनाको नाममा दर्ता भएको पाइएकाले त्यस बेलाको लाल पूर्जा नै खारेज गर्नुपर्ने लामिछाने प्रतिवेदनको सुझाव थियो। तर सरकारले अहिले जारी गरेको नयाँ प्रतिवेदनमा भने दूषित जग्गाबारे पहिचान गर्न बाँकी रहेको बताएको छ। तालको चार किल्लाका लागि बाँधको उचाइ र वर्षाको समयमा पानीले ओगट्ने क्षेत्रफल अध्ययन प्रतिवेदन, जनप्रतिनिधि एवं स्थानीयसँग अन्तर्क्रिया, मुहानको स्थिति, आकार र दूर संवेदन तथा भूभौतिक अध्ययनलाई आधार बनाएको छ।
जमिन मुनि कति सालदेखि कहाँसम्म पानी थियो, अहिले माटोले थुनिए पनि अहिले जमिन देखिए नि पानी हो कि जमिन हो त पहिलाको 50 वर्ष पहिलाको हामीले पत्ता लगायौँ र त्यो अहिलेसम्म हामीले चाहिँ तालको डिमार्केसन गर्न गरेको सबभन्दा लेटेस्ट सर्वे हो।
सन् 1925मा ब्रिटिस सर्वे अफ इन्डियाले फेवातालको क्षेत्रफल मापन गरे यता पटक पटक गरी एक दर्जन अध्ययन प्रतिवेदन तयार भएका छन्। कार्यान्वयन भने कुनै पनि भएका छैनन्। विभिन्न समयमा अध्ययन प्रतिवेदन नै फरक फरक रूपमा तयार हुने तर कार्यान्वयन नहुने प्रविधिले भूमाफियालाई अझ प्रश्रय मिलेको छ। कान्तिपुर समाचारका लागि इन्द्र पौडेलका साथ भूपाल गुरुङ, पोखरा।
फेवातालको क्षेत्रफल अध्ययन प्रतिवेदनमाथि विज्ञहरूले किन प्रश्न उठाएका होलान्? हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। रूपन्देहीको सियारीका परशुराम यादव बौद्धिक अपाङ्गता भएका व्यक्ति हुन्। सियारी गाउँपालिकाको सहयोगमा आफन्त र गाउँले मिलेर यादवको 6 करोड रुपैयाँ भन्दा बढी मूल्य पर्ने जग्गा जालझेलका साथ बिक्री भएको छ। यादवलाई जानकारी नदिएर 17 कट्ठा 10 धुर जमिन 1 करोड रुपैयाँमा बिक्री भएको मालपोत कार्यालयको रेकर्डबाट देखिन्छ।
परशुराम यादव जन्मजात अपाङ्ग र सुस्त मनस्थिति हुन्। सानै उमेरमा बुवाआमा गुमाएका उनी त्यसपछि दिदीको घरमा बस्दै आएका छन्। बौद्धिक अपाङ्ग भएकाले आफ्नो नाममा रहेको सम्पत्तिको बारेमा उनलाई लेखोजोखो छैन। गएको माघ 22 गते परशुरामको 17 कट्टा 10 धुर जमिन बिक्री भएको छ। बजारमा चलेको कारोबार अनुसार उक्त जग्गाको मूल्य 6 करोडमा थियो। मालपोत कार्यालयमा 1 करोडमा बिक्री गरेको देखाएर भाइ पर्ने जोगिन्द्र यादव र स्थानीय चुरामणि चौधरीले जग्गा पास गरेका छन्। ललाइ फकाई कृत्य काम गरेको आफन्तको आरोप छ।
त्यसको नागरिकता हाटी बनगाई गाविसबाट बनेको थियो। बिना बसाइ सराईको कसरी कसरी उसले त्यहाँबाट हर्नहिया गाविसको सियारी गाउँपालिका 3 नम्बरबाट नागरिकताको प्रतिलिपि निकालेर सबै जग्गाको नामसारी भइसकेछ। आफ्नो त्यो वडाध्यक्षको ज्वाइँको नाउँमा अनि त्यो प्रमुखको भतिजोको नाउँमा जग्गा मैनहियाको त्यहाँको नाउँमा गरिदिएछ।
जग्गा पास गर्दा सियारी गाउँपालिकाले दिएको 4 किल्ला सिफारिसमा सदियारहरू नक्कली खडा गरिएको छ भने मुख्य सडकसँग जोडिएको जमिनलाई बाटो नभएको बनाएका छन्। मेगा ब्याङ्कको खातामा 1 करोड रकम बुझाएको देखाएर जग्गा पास भएको छ, तर खातामा रकम छैन। रकम बुझेको देखाउनलाई यसो गरेको जग्गा पास लिनेले स्वीकारेका छन्।
उहाँलाई हामी पैसा दिए छैनौँ, हाम्रो घराइसी हो, त्यो पास गराउनलाई त्यो एउटा भौचर देखाउन पर्छ, त्यही भएर भौचर हामी देखाएर पास गराएँ।
कुन ब्याङ्कको गराउन नि त्यस्तरी?
मेघा।
मेगा।
हजुर।
त्यसै बनाइदिने रहेछ?
खोइ बनाएर दियो तै भयो नि।
यथार्थ के हो भने निवेदन आइसकेपछि हामी सारा जमिन मुचुल्का कसैको बुझ्न त्यो सम्बन्धित ठाउँमा गएर हेर्दैनौँ। उहाँसँग के हुन्छ भने विरोध नपरेसम्म त्यो हामीले हेर्ने कुरा आउँदैन।
परशुरामको सबै सम्पत्ति शेषपछि भान्जा बलराम यादवका नाममा बकस पत्र भएको थियो। अशक्त तथा बौद्धिक अपाङ्गता भएका व्यक्तिको जग्गा किनबेच हुँदा गाउँपालिका, मालपोत लगायतका कार्यालयले किन परिवारका अन्य सदस्यहरूको राय आवश्यक ठानेन? कतै मिलीभगतमा जग्गा पास भएको त होइन, प्रश्न उब्जिएको छ। जालजेल गरी सम्पत्ति बिक्री भएको यथेष्ट प्रमाण देखिएकाले संलग्न सबैलाई कारबाहीको दायरामा ल्याउनु पर्ने स्थानीयको माग छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, सियारी, रूपन्देही।
यसरी जालसाजी गरेर अर्काको जमिन बेच्नेलाई छिटो कानुनी कटघरामा उभ्याउनुपर्छ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। चितवन र पर्यटन भन्ना साथ झ्वाट्ट आउने ठाउँ हो सौराहा। पर्यटकीय गन्तव्यका दृष्टिले अब चाहिँ सौराहा मात्रै होइन, पश्चिम चितवनको पटिहानीको द्रुततर विकास भइरहेको छ। खास गरी महँगा पर्यटकको रोजाइमा परेकाले पटिहानीले बेग्लै र विशिष्ट पहिचान बनाउँदैछ।
चितवनको सदरमुकाम भरतपुरबाट 14 किलोमिटर दक्षिण राप्ती नदीको किनारमा अवस्थित छ पटिहानी। शान्त वातावरणमा रमाउन चाहने महँगा पर्यटक यहाँका ग्राहक हुन्। यहाँ राप्ती किनारका रिसोर्टमा प्रतिदिन 1.5 लाख रुपैयाँसम्मका रुम उपलब्ध छन्। वर्षेनी पर्यटक सङ्ख्या बढिरहेको र कोरोना महामारी अघि वार्षिक 25,000 पर्यटक पटिहानी आएका थिए। यहाँ आधा दर्जन ठुला रिसोर्ट पहिलेदेखि सञ्चालनमा छन्। पर्यटकको चाप बढेपछि नयाँ होटल रिसोर्टमा उल्लेख्य लगानी भइरहेको छ। करिब 300 मिटरको दूरीमा यहाँ अहिले दुईवटा भव्य रिसोर्ट निर्माणाधीन छन् र ती प्रत्येक करिब 1-1 अर्ब रुपैयाँका परियोजना हुन्। त्यसमध्ये एउटाको 90% निर्माण सकिएको छ भने अर्कोको 60% भन्दा बढी। यसले यहाँको आर्थिक गतिविधि उल्लेख्य रूपमा बढाउने विश्वास छ।
अन्तर्राष्ट्रिय स्तरको चाहिँ सेवा सुविधा दिने हिसाब किताबले प्राकृतिक सौन्दर्यले भरिपूर्ण हाम्रो होटलबाट लाइभ हामी जङ्गल एक्टिभिटीहरू देख्न सकिन्छ।
पटिहानीका होटल रिसोर्टबाटै गैँडा लगायतका वन्यजन्तु अवलोकन गर्न सकिन्छ। यस्ता होटल रिसोर्ट राप्ती किनारमा र पारिपट्टि निकुञ्ज रहेकाले पर्यटकले यहाँ छुट्टै किसिमको अनुभूति गर्न पाउँछन्। भरतपुरबाट सबैभन्दा नजिकको गन्तव्य भएकोले पटिहानी पुग्न निकै सहज पनि छ। महानगरको वरिपरि घुम्ने चक्रपथ पटिहानीको पर्यटकीय क्षेत्र भएर बग्ने राप्ती नदीको समानान्तर निर्माणाधीन छ। पछिल्लो समय अम्ब्रेला स्ट्रिटले गर्दा आन्तरिक पर्यटकको भिडभाड बढेको छ। तर शान्त वातावरण खोज्दै आएका पर्यटकलाई असर नपरोस् भनेर स्थानीय सरकार सचेत देखिन्छ।
एउटा क्लासको होटल एक ठाउँमा रहने र एउटा चाहिँ क्षेत्रीय हिसाब किताबले त्यहाँ चाहिँ अब महँगा पर्यटकहरू आउने र अर्को कुरा सुवारीभन्दा पूर्वपट्टिको भागलाई हामीले चाहिँ अहिले नेपालीहरू अलिकतिले मन पराएको जुन यो अम्ब्रेला स्ट्रिट छ सँगसँगै यसलाई चाहिँ हामीले एउटा रेस्टुरेन्टहरूको बिजनेस अलिकति बढाउने।
पर्यटन गतिविधिको वृद्धि, पर्यटकको बढ्दो सङ्ख्याले पटिहानीको पर्यटकीय क्षेत्रमा नयाँ लगानीकर्ता र उद्यमीलाई आकर्षित गरेको छ। त्यसमाथि भारतको सीमावर्ती क्षेत्र ठोरी जोड्ने माडी सडक यहीबाट नै सुरु हुन्छ। यसरी पटिहानी नेपालका लागि नयाँ सम्भावना बोकेको पर्यटकीय केन्द्रका रूपमा विकसित हुँदै गरेको देखिन्छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, पटिहानी, चितवन।
यसरी पहिचान भएका नयाँ नयाँ पर्यटकीय क्षेत्रलाई प्रोत्साहन गर्नुपर्छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Pradesh Bishesh.